RT Nepal TV, a complete video entertainment.
संसार विचित्र अनि बुझी नसक्नुको छ। विशेष त मानवको साम्राज्य छ संसारमा। प्राकृतिक र मानव निर्मित सयौं रमणीय, चमत्कारिक अनि अद्भुत स्थान रहेका छन् यही संसारमा। आज हामी यस श्रृङ्खलामा यस्तै अद्भुत मुर्दाहरूको साम्राज्यको बारेमा कुरा गर्दैछौँ, जसको वास्तविकता थाहा पाएपछि तपाई पनि आश्चर्यमा पर्नुहुनेछ। यो फ्रान्स स्थित पेरिस हो। यो रमणीय सहरलाई नचिन्ने र यसको नाम नसुन्ने सायदै कमै होलान्। यो धेरैको सपनाको सहर पनि हो र गन्तव्य पनि हो। तर अचम्मको कुरा, यति सुन्दर मानव साम्राज्य रहेको सहरकै ठिक मुनि मुर्दाहरूको साम्राज्य रहेको छ, जसलाई द क्याटाकम्स भनिन्छ। यो एक मानव अस्थिपञ्जरले निर्मित सुरुङ हो। यो सुरुङमा करिब 60 लाख भन्दा बढी मान्छेहरूको मानव कङ्काल छ। त्यसैले यसलाई मुर्दाहरूको साम्राज्य भनिन्छ। सरसर्ती यसको इतिहास हेर्दा यो 18औं शताब्दीतिर जानकारमा आएको हो। त्यस्ताका यो सहरमा लास राख्ने ठाउँ नै थिएन। सहर नै पुरै मान्छेको लासले भरिएको थियो। समस्या निकै जटिल बन्दै गएपछि यी सबै लासलाई सुरुङ बनाएर त्यहीँ फाल्न थालियो। सहरका सबै मानव कङ्काल भेला पार्दै सुरुङमा लगेर राख्न नै करिब 12 वर्ष लागेको थियो। अब तपाईँ आफै अनुमान गर्नुहोस्, 12 वर्ष भनेको कति समय हो। यो एउटा युग नै हो। सुरुमा यो सुरुङलाई स्टोरको रूपमा प्रयोग गरिएको थियो, तर पछि यी सबै मानव कङ्काललाई व्यवस्थित रूपले सजाएर राखियो, विभिन्न कलाकृतिमा ढालियो, भित्ता र खम्बाको रूपमा प्रयोग गरी व्यवस्थित बनाइयो। सुरुङ व्यवस्थित भइसकेपछि यसलाई मुर्दाहरूको साम्राज्य नामाकरण गरी पर्यटकीय स्थल घोषित गरियो। सन् 1814मा यो सुरुङ खुल्ला गरियो। त्यो समयदेखि यो मुर्दाहरूको साम्राज्य संसारलाई चकित बनाउने पर्यटकीय स्थल बन्यो। यो सुरुङ 300 किलोमिटर लामो छ। यो भुलभुलैया प्रकृतिको सुरुङ हो। यहाँ यति धेरै बाटाहरू छन् कि जो कोही पनि यहाँ फस्न सक्छ। धेरै भुलभुलैया भएका कारण सरकारले यस क्षेत्रको एउटा निश्चित सीमाबाट भित्र जान रोक गरेको छ। त्यसलाई निषेधित क्षेत्र मानेको छ। स्रोतका अनुसार यो भुलभुलैयाको पूर्ण नक्सा नै छैन। मानव निर्मित यो मुर्दाहरूको साम्राज्यमा यदि तपाईहरू जान चाहनुहुन्छ भने 12 लाख मुर्दाहरू यहाँको स्वागतको पर्खाइमा बसिरहेका छन्।